Guys, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ। र आज मैले 1.5 किलो स्याउ किनेर ल्याइरहेको छु र यसमा चाहिँ धेरै सुन्नेमा आएको छ र हामीले देखेको पनि छौँ, स्याउमा चाहिँ मैनबत्ती हुन्छ रे भनेर आज मैले 1.5 किलो स्याउ ल्याएर टेस्ट गर्दैछु। के साँच्चीकै स्याउमा मैनबत्ती हुन्छ त? हेरौँ। मैले 1.5 किलो स्याउ किनेर ल्याएको छु। अब यसलाई नै म कोट्याएर हेर्छु, हेर्नुहोस्। र अब के साँच्चीकै मैनबत्ती छ त यसमा? हेर्नुहोस्, सेतो सेतो आइरहेछ, सेतो मजाले आयो। हेर्नुहोस्, मैनबत्ती हालेको स्याउ भन्छन् तर के हो सत्य कुरा म तपाईँलाई आज प्रुभ गर्न गइरहेको छु। सेतो त टन्नै आयो मैनबत्तीकै जस्तो। चम्काउनु र स्याउ बचतको लागि हाल्छन् विशेष गरी चाइनाबाट आएको स्याउमा। हेर्नुहोस् न, सेतो। अब म यसलाई जलाएर देखाउँछु तपाईँहरूलाई, मजाले बल्दो रहेछ। एउटा त हेऱ्यौँ, हेर्नुहोस् मैनबत्ती। र अब म यो स्याउ चुज गर्न गइरहेको छु। यसमा पनि मजाले आइरहेको छ सेतो। हेर्नुहोस्, तपाईँहरू सधैँ अब स्याउ ल्याउँदाखेरि यसरी तासेर मात्रै धोएर खाने गर्नुहोस्, तपाईँको स्वास्थ्यको लागि फाइदा हुन्छ। किनकि जुन भइरहेको छ यो मार्केटिङको लागि तपाईँको यो 1 महिना 1.5 महिना अगाडि टिपेको स्याउ जस्तो जस्तै फ्रेस बनाउनको लागि जुन गरिने मैनबत्तीको पाउडर, यसले हाम्रो लागि असर गर्छ। हेर्नुहोस्, त्यसकारण यो सत्य रहेछ, तपाईँहरूलाई मैले देखाएँ। हेर्नुहोस् कसरी पक्लिएको छ यो, हेर्नुहोस् मजाले पक्लिन्छ, मैनबत्ती नै हो। त्यसैले स्याउ किनेर खाँदाखेरि ल्याएर राम्रोसित सफा गरेर यसरी खुर्केर मात्रै खानुहोस्। र मेरो च्यानल मिक्स टिभीलाई सब्सक्राइब गर्नु नभुल्नुहोस्। धन्यवाद।